नेपाली कांग्रेस भिजन 10 भन्दै आफ्नो चुनावी घोषणापत्र तयारीमा जुटेको छ। भिजन 10लाई पार्टीको महत्वपूर्ण घोषणापत्र मान्दै पार्टीको एउटा समूह घोषणापत्र लेख्न जुटेको हो। पार्टीले जेनजी विद्रोहले चाहेको सुशासन र समुन्नतिलाई जग बनाएर घोषणापत्र लेख्ने बताएको छ। भदौ 23 र 24मा भएको जेनजी विद्रोहको जगमा फागुन 21को निर्वाचन हुँदैछ। कांग्रेसले पनि अबको घोषणापत्रमा जेनजी विद्रोह पश्चातको उपलब्धिलाई संस्थागत गर्ने रणनीति लिएको देखिन्छ। कांग्रेसका युवा नेता प्रताप पौडेल लगायतका नेताहरू घोषणापत्र लेखनमा काम गरिरहेका छन्। पार्टीले आर्थिक समृद्धि, बदलिदो सामाजिक परिवेश, नागरिक आवश्यकतालाई मध्यनजर गर्दै समुन्नत नेपाल, सम्मानित नेपालीका विभिन्न पक्षलाई भिजन 10 भित्र जोडेको नेताहरूले बताएका छन्। जसका लागि नेताहरू तल्लो तहबाट सुझाव र सूचना लिने काम गरिरहेका छन् भने विषय विज्ञहरूसँग चरणबद्ध छलफल गरिरहेका छन्। शुक्रबारबाट कांग्रेसले कांग्रेस डबली भन्दै त्यो कांग्रेस र यो कांग्रेस भन्दै कांग्रेस रूपान्तरणको यात्रामा मिडिया दृष्टिकोण भन्ने कार्यक्रम सुरु गरेको छ।
अहिले कांग्रेस बदलिसकेको छ, यसका सोच, शैली सबै प्रक्रिया फेरिएको छ। युवा पुस्तामा कांग्रेस आएको छ, नयाँ होप सिर्जना भएको छ। कांग्रेस बदलिएको मात्र होइन, देशलाई बदल्ने अठोट नीतिका साथ कांग्रेस आएको छ। इतिहास, गौरवपूर्ण इतिहास पनि छ, भरपर्दो भविष्य पनि हाम्रो साथमा छ। यही चिज अहिले लिएर हामी चुनावमा जाँदैछौँ। यो परिवर्तन, अहिले आएको परिवर्तनका बारेमा बाँकी साथीहरूको हेराइ के छ, बुझाइ के छ? बीचको कांग्रेसको विरासत हामी बोक्दैनौँ, जुन अल्मलिएको अवस्था थियो। अब हामी नवीनता बोकेर आएका छौँ, सुध्रिएको अवस्थामा आएका छौँ। बीचको विरासतका जवाबदेही त हामी छैनौँ, त्यो बिर्सन चाहन्छौँ, त्यसलाई फेरि पुनरावृत्ति हुँदैन। इतिहासमा जोड्न चाहन्छौँ, जतिखेर 7 सालमा 6 सालमा बीपी कोइरालाको बलिदान थियो, त्यहाँ हामी जोड्न चाहन्छौँ र भविष्यको सम्भावनामा जोड्न चाहन्छौँ। यही दृष्टिकोणका साथ यो चुनावी अभियान पनि छ। अभी चुनावसम्म मात्रै जोडिएको छैन, चुनाव पछिको पनि कांग्रेस यही भावका साथ हामी अगाडि बढ्न चाहन्छौँ।
कांग्रेसले सभापति गगन थापालाई मधेसको प्रतिनिधित्व गर्ने गरी भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर पार्टी चुनावमा होमिएको छ। बदलियो कांग्रेस, बदल्छौं देश भन्ने नारासहित सिंगो पार्टी चुनावमा खटिएको छ। उपसभापति विश्वप्रकाश शर्मा चुनावै नलडेर चुनावी कमान्डरको रूपमा पार्टीलाई जिताउन लागेका छन्। चुनावको टिकट वितरणदेखि नै रणनीतिक रूपमा अघि बढेको कांग्रेसले 165वटै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको छ, जसमध्ये 106 जना नयाँ उम्मेद्वारले टिकट पाएका छन्। रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायतले मिलेर चुनावी माहौल बनाइरहेका बेला कांग्रेसलाई चुनौती छ। पुराना दलबाट वाक्क दिक्क भएको भन्दै मतदाताबीच रासोपाको लहर छाएको छ। बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेर रासोपा निर्वाचनमा होमिएको छ। त्यसलाई काउन्टर दिन सभापति थापालाई केन्द्रीय समिति बैठकबाटै भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको कांग्रेसले घोषणापत्र लेखनदेखि अन्य विविध पाटोमा रणनीतिक मुभ चालिरहेको छ। त्यसो त कांग्रेसभित्र अन्तर्घातको रोग नयाँ होइन। यो रोग यसपटक पनि निको हुने देखिँदैन। विशेष महाधिवेशनले समग्र रूपमा पार्टीलाई फाइदा नै पुर्याए पनि पार्टीभित्र असन्तुष्ट पक्ष कायमै छन्। पार्टीको आधिकारिकताको विषय सर्वोच्च अदालतमा छ। यस्तो अवस्थामा सिंगो निर्वाचन हाँक्ने जिम्मेवारी पाएका उपसभापति विश्वप्रकाश शर्माले विभिन्न तहका जिम्मेवारीमा रहेका पदाधिकारी र सदस्यहरूलाई आआफ्नो जिम्मेवारीको क्षेत्रमा खटिन परिपत्र पठाएका छन्। पार्टीले सामाजिक सञ्जाललाई रणनीतिक हिसाबले प्रयोग गरेको छ।